नमस्कार। भगवद् गीता दोस्रो अध्याय 46औं श्लोकको अर्थ लगाउँ। यावानार्थ उदपाने सर्वत्र सम्प्लुतोदके तवान सर्वेषु वेदेषु ब्रह्मणस्य विजानत। यावानर्थ उदपाने सर्वत्र सम्प्लुतोदके भन्नुको मतलब चाहिँ यो जुन चाहिँ सानो सानो कुवाबाट फाइदा पाइन्छ त्यो चाहिँ ठुलो दहमा पुग्यो भने अटोमेटिकल्ली त्यसको फाइदा हुन्छ भन्ने अर्थ हुन्छ यसमा। तवान सर्वेषु वेदेषु ब्रह्मणस्य विजायते। ब्रह्म जुन अल्टिमेट भगवानको पहिचान, त्यो चाहिँ हामीले सानो सानो वेदको कर्मकाण्डको सानो सानो चिजबाट जुन फाइदा पाइन्छ त्यो चाहिँ भगवानमा गयो भने सिधै हामीले त्यो फाइदा पाइन्छ भनेर यो मन्त्रले सरसर्ती भन्दा चाहिँ यो दुईटा कुरा भन्दैछन्। अब पहिलो त अब वेदमै जाउँ। वेदेषु हामीले योभन्दा पहिला पनि वेदको कुराहरू गरेका छौँ। वेदको कुरा गर्दाखेरि हामीले थाहा पाएका छौँ कि जुन चाहिँ वेदमा यज्ञको कुरा गरे हुन्छ, यज्ञले यज्ञको फलको कुरा गरे हुन्छ, त्यसपछि केही काम गर्यो भने केही आउटकम हुन्छ भनेको कुरा गरे हुन्छ। वेदमा एक लेभलमा त्यो छ, कर्मको फलको कुरा छ भने त्यसभन्दा माथि गएपछि चाहिँ वेदान्त जुन चाहिँ दर्शनको कुरा, फिलोसफीको कुराहरू पनि गरेको छ। अब आजको परिप्रेक्ष्यमा आजको हाम्रो जुन टाइममा हामी बाँचिरहेछौँ त्यो टाइममा वेदको यज्ञहरू गर्न, वेदमा भएका ती चिजहरू पुरा गर्न हामीलाई समय चाहिन्छ। समय मात्रै होइन, हामीलाई पावर पनि चाहिन्छ। कहिलेकाहीँ हामीसँग त्यो पावरै हुन्न कि त्यो गर्न सक्ने। जस्तै हामीलाई त्यो वेदको ज्ञान पनि चाहिन्छ, रिसोर्सेसहरू धेरै चाहिन्छ, होइन? त्यो सबै चिज चाहिने भएको हुनाले हामीले गर्न सक्दैनौँ। त्यो भएर श्रीमद् भगवतमा भनिएको रहेछ कि कीर्तन गर्यो भने यो सबै जुन वेदको कर्मकाण्डको यो सबै चिजको फाइदाहरू छ, अहिलेको कलियुगमा कीर्तनले यो सबैलाई रिप्लेस गरेर कीर्तन नै, भगवानको नाम जप्नु नै सबभन्दा ठुलो यज्ञ हो भनेर भनिएको रहेछ। अब वेदको र कुरा गर्दाखेरि वेद हाम्रो ब्याकबोन भए पनि, वेदले हामीलाई स्टेप बाई स्टेप भगवान्तिर लाने भए तापनि, वेदले हामीलाई कर्म ज्ञान भक्तिको चिज दिने भए तापनि हामीसँग पावर, रिसोर्सेस, नलेज, टाइम नभएको हुनाले भगवान नाम कीर्तन, भगवानको नाम कीर्तन गर्दाखेरि हामीलाई त्यही खालको सन्तुष्टि प्राप्त हुने चाहिँ यहाँबाट हुँदो रहेछ। अब यसमा चाहिँ हामीले यहाँ सुरुको पहिलोमा अर्थमा चाहिँ यावानार्थ उदपाने सर्वत्र सम्प्लुत, सानो पानीको सानो सानो कुवाको कुरा गर्दैछौँ। मान्छेहरूले पानीको कुवा सजावटको लागि पनि युज गरे हुन्छ, या कसैले कपडा धुन लाई युज गरे हुन्छ। हामीले कहाँ सानो सानो कुवा खोल्साहरू देख्नु भएको होला। कसैले त्यसलाई नुहाउने ठाउँ बनाउँछन्, कसैले दिसा पिसाब गरेर धुने ठाउँ बनाउँछन्, कसैले खाने पानीको लागि त्यही कुप कुवा युज गरे हुन्छ। अब यो पानीको कुवा एउटै कुवाले धेरै चिजको नगरे पनि भिन्दा भिन्दै कुवाले, भिन्दा भिन्दै सानो पानीको सोर्सले चाहिँ भिन्दा भिन्दै पर्पोज सर्भ गरिरहेको हुन्छ। कसैलाई सजावटको लागि या कसैलाई नुहाउनुको लागि या कसैलाई खाने पानीको लागि, यस्तो खालको चिज चाहिँ दिइराखेको हुन्छन् यी सानो सानो कुवाले। भने अब ठुलो लेक, ठुलो पोखरी या ठुलो समुद्र छ भने त्यसमा एक कुनामा मान्छे नुहाइरह होला, अर्को कुनाबाट कसैले खाने पानी निकालिरह होला, कसैले त्यसैलाई कपडा धोइरह होला, र ठुलो कुवाले चाहिँ त्यो सबै चिज सर्भ गर्छ। त्यसरी नै अब वेदका साना साना कर्मकाण्डलाई चाहिँ यहाँ कुवाको इक्जाम्पल दिएको छ। सानो अब यो यज्ञ त्यो यज्ञ भन्न थाल्यो भने कुवा भयो भने सिधै गएर भगवानमा समर्पित हुनेलाई चाहिँ अब पोखरी या ठुलो लेकको खालको कुरा गरिएको छ। अब यसमा भन्न खोजेको के भने जुन ठुलो पोखरीले सानो सानो कुवाले गर्ने सबै काम गरे जस्तै हामी ब्रह्मज्ञान भगवानमा समर्पित भयौँ, भगवानमा भक्ति लगायौँ भने ती कर्महरू, कर्मकाण्डहरू र यज्ञहरू, यो त्यो चिजहरूले पाउने फल हामी सिधै भगवानमा अर्पित भयौँ भने, भगवानमा भक्ति देखायौँ भने हुन्छ भन्ने कुरा चाहिँ यो पहिलाको इक्जाम्पलले दिन्छ। अब हामीले यो गीता फर मी जुन यो प्रोसेस छ, यसमा चाहिँ हामीले तिनवटा योग, ज्ञान योग, भक्ति योग र कर्मयोगलाई लगाएर गीता पढ्ने र गीताबाट हामीले यही हाम्रो कर्म कसरी राम्रो हुन्छ, निष्काम हुन्छ, हाम्रो ज्ञान कसरी बढ्छ र हामीले भक्ति कसरी बढाउन सक्छौँ, यो तिनटै चिज हामीले किन गर्छौँ भन्दाखेरि हामी यो तिनटै चिज गरेर चाहिँ हामीले खुसियाली खोजिरहेको हुन्छौँ। खुसियाली बढाउने हाम्रो प्रोसेस हो। अब कर्मयोग, ज्ञान योग र भक्ति योग तिनटाको माध्यमबाट हामीले खुसियाली बढाउन खोज्दैछौँ। अब यो चाहिँ कहाँ छ त भन्दा भगवद् गीताको 15औं अध्यायको 15औं 15:15 चाहिँ के भनेको छ भने मान्छेले गीता पढ्यो भने मलाई चिन्छ भनेर भगवान्ले भन्नुभएको छ। त्यसरी नै हामीले भगवान्लाई चिन्नु भनेको मतलब हामीले यहाँ भगवान् भनेर खुसियालीलाई भगवान् भन्दैछौँ, जुन आफ्नो सेटिस्फ्याक्सन भगवान्को प्रसाद भन्दैछौँ, त्यो चिज चाहिँ भगवान्लाई चिन्नको लागि चाहिँ हामीले यो गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि गीता पढ्नु पर्यो, गीताको सिद्धान्तहरूलाई युज गर्नु पर्यो र हाम्रो कर्म, ज्ञान र भक्तिमा फोकस गर्नु पर्यो। मेरो कर्म कसरी राम्रो बनाउने, यो कर्म राम्रो बनाउनलाई मलाई थप के ज्ञान चाहिन्छ र मैले के के गरेँ भने मेरो भगवान्प्रतिको भक्ति बढ्छ, यही तिनवटा। र यो गरी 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 त्यसैलाई प्र्याक्टिस गरिराख्ने र जसले चाहिँ ओभरअल हामीले चाहेको के त भन्दाखेरि हाम्रो ह्याप्पिनेस बढाउने। यसमा गीता फर मीमा हामीले धेरैचोटि भनेका छौँ कि हामी मेटेरियलिस्टिक संसारबाट भागेर जाने र साधु सन्त हुने खालको कुरा हामी गर्दैनौँ। हामी यही संसारमा, यही ठाउँमा, यहीँ बसेर अहिले हामी जे गर्दैछौँ त्यही गरिराखेको भएर गीतालाई युज गरेर ह्याप्पिनेस कसरी बढाउन सक्छौँ त भन्ने खालको कुरालाई चाहिँ हामीले इन्टरप्रेट गर्छौँ र युज गर्छौँ। अब भक्ति योगको कुरा गर्दाखेरि भक्ति योग यो मन्त्रमा पनि भक्तिको धेरै कुरा आएको छ। भक्तिको कुरा गर्दाखेरि भक्तिले चाहिँ तपाईँलाई निष्काम बनाउँछ, तपाईँलाई काम गर्न सिकाउँछ, काम गर्नुपर्छ, त्यो कर्मयोगको कुरा भयो। तर भक्ति योगले चाहिँ मैले यो काम गरेँ यो फल चाहिन्छ ला, त्यो कामबाट आउने रिजल्टमा झुन्डाइराख्न बाट भगाउँछ। हामीले अस्तिको भिडियोहरूमा पनि कुरा गरेका छौँ कि त्यो झुन्डिराख्यो भने चाहिँ जुन ह्याप्पिनेस प्यासन हुँदै हुँदै इग्नोरेन्टतिर जान्छ त्यो मान्छे। त्यही भएर तिनवटा गुण जुन हामीले अघिल्लो भिडियोमा कुरा गरेका छौँ, त्यो तिनवटा गुणबाट अब हामी निर्गुण हुन हामीलाई सिकाउँछ। अनि यसले चाहिँ हामीलाई, भक्तिले चाहिँ हामीलाई अल्टिमेट ह्याप्पिनेस पनि दिन्छ। अब यो वेदको ऋचाहरू, बिहान उठ्ने पाठ पूजाहरू, तपाईँहरूले होमहरू, पुराणहरू यस्तो चिज लाउनुहुन्छ भने त्यस्तो चिजहरू जुन जुन कर्म, धार्मिक कर्महरू गरिराख्नु भएको छ त्यसले चाहिँ हाम्रो भक्तिलाई बढावा दिन्छ। त्यही भएर ती प्रोसेसहरूले चाहिँ ओभरअल भक्तिको प्रोसेसलाई हेल्प गर्छन् र तपाईँको कर्म, मैले बाबा आमाको नाममा पुराण लाउनु थियो लगाएँ भन्ने त्यो कर्मको सेटिस्फ्याक्सन पनि दिन्छ र ती चिजहरूले चाहिँ हामीलाई अल्टिमेट भक्तिमा पुर्याउँछ। अब भक्ति भनेको जस्तै तपाईँ बिहान उठेर पाठ पूजा गर्न थाल्नुभयो, बिहान उठेर नुहाइधुवाइ गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, सानो आरती गर्नुहुन्छ र काममा जानुहुन्छ र एक दिन भ्याउनु भएन भने तपाईँलाई पाप लाग्दैन। यो चाहिँ श्रीमद् भगवद् गीताको 11औं स्कन्धको 29औं अध्यायको 20औं श्लोकमा भनिएको रहेछ। तपाईँले यो भक्तिको चिजहरू चाहिँ आफ्नो दैनिक भक्तिका चिजहरू चाहिँ कुनै समय रोक्नुभयो भने तपाईँलाई पाप लाग्दैन। रोक्ने कारण भए पनि नभए पनि कुनै कारणले रोकियो, गर्न सक्नु भएन, कन्टिन्यू गर्न सक्नु भएन भने पाप लाग्दैन भनेर भएको। हामीलाई डर हुन्छ कहिलेकाहीँ, हो आज मैले बिहानको पाप मेरो नित्यकर्म नगरी आएँ, भगवान् रिसाउनु भयो होला, त्यस्तो खालको चाहिँ हुँदैन रहेछ। र यो चाहिँ श्रीमद् भागवत पुराणमै लेखेको रहेछ। अब गीतामा फर्किँदाखेरि कृष्णलाई जसले चिन्छ सबभन्दा ठुलो खुसियाली सेटिस्फ्याक्सन त्यहीँबाट पाउँछ भनेर चाहिँ 15औं अध्यायको 15औं श्लोकमा भनिएको रहेछ। अब फर्केर यो श्लोकमा आउँदाखेरि यावानार्थ उदपाने सर्वत्र सम्प्लुतके तवान सर्वेषु वेदेषु ब्राह्मणस्य विजायते। ब्राह्मणस्य जुन ब्रह्म ज्ञान, भगवानलाई चिन्ने त्यो ज्ञान, ब्रह्म ज्ञान पाउनको लागि चाहिँ पाइसकेपछि चाहिँ जुन जसलाई हामीलाई वेदको सानो सानो चिजहरू चाहिँदैन, त्यही भएर हे अर्जुन तिमी वेदका यी चिजहरूबाट माथि आऊ र तिमी ब्रह्मज्ञान तिर लाग। यसको उदाहरण स्वरूप चाहिँ सानो सानो कुवाबाट जुन चिज हुन्छ ठुलो नदी अथवा समुद्रमा ती सबै सानो सानो कुवाबाट पाउने सबै चिजहरू एकै ठाउँमा पाइन्छ भनेर चाहिँ कृष्ण भगवानले अर्जुनलाई